राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा वैचारिक सङ्घर्ष हुन्छ, साङ्गठनिक चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्, क्षमता र योग्यताका प्रश्न।
तर च्यालेन्ज गर्नुभयो क्या चुडाल सर तपाईँले अस्ति,
त्यो राजनीतिमा च्यालेन्ज भएन भने राजनीति नै हुँदैन त।
तपाईँले जित्नुहुन्छ त?
होइन, श्रम संस्कृति पार्टीले त्यो त जनताले जिताउने हो। जनताले, म त एउटा पार्टीले उम्मेदवारी दियो भने, पार्टीले अनुमति दियो भने लड्ने हो, मेरो इच्छाले व्यक्तिले लड्ने हो र भने। त्यसकारण श्रम संस्कृति पार्टीमा त बालेनजी आउनुभयो भने त भोलि नेता पनि हुनु होला। त्यसकारण राजनीतिमा त यो हुन्छ नि त, विचारहरूको चाहिँ घर्षण भइरहँदा असल चिजले जितेपछि त्यो मैदानमा जनतामा जाने हो। जनताले त्यो कुरालाई एप्रिसिएट गरे भने, त्यो पार्टीको नीति जनताले मन परायो भने तपाईँले या एबिसी जो कोहीले या मैले जसले पनि चुनाव जित्ने हुन्छ। त्यसो हुँदा बालेनजीसँग मेरो व्यक्तिगत न आग्रह छ न पूर्वाग्रह छ।
श्रम संस्कृति पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
म त उज्जवल देख्छु। मैले भविष्य देखिनँ भने मैले जनतालाई भविष्य कसरी देखाउन सक्छु? त्यसकारण श्रम संस्कृति पार्टी द्रुत गतिमा अगाडि बढ्छ। तपाईँ देख्नुहुन्छ यहीँ 250-300 यस्तो चाडबाडको मुखमा मान्छेहरू श्रम गर्न आतुर भएर स्वैच्छिक रूपमा आएको छ मान्छे। त्यसकारण यो भनेको राष्ट्र निर्माण, यो नीतिको स्वीकारोक्ति हो, यो विचारको स्वीकारोक्ति हो। त्यसकारण श्रम संस्कृति पार्टीलाई हामी अगाडि बढाउँछौँ भन्ने त यो 250-300 यहाँ उपस्थित भएको श्रमदाताहरूको प्रत्येकको मगजमा त्यो कुरा छ। त्यसकारण उहाँहरूको परिवार छ, उहाँहरूको छिमेक छ, उहाँहरूको नातागोता आफन्त छ, अनि पार्टी त यो त चाहिँ आदिमै रूपमा फैलिन्छ त। त्यसकारण यो श्रम संस्कृति पार्टीको यो चाहिँ जनतासँग जोडिने, यो पार्टी जनतासँगै बस्छ, जनतासँगै जोडिन्छ, जनतासँगै एका
भनेपछि बालेन शाहलाई श्रम संस्कृति पार्टीको कार्यकर्ता बनाउनु तयार तपाईँहरू?
होइन नेतै भए पनि भयो, श्रम संस्कृति पार्टीको विचार स्वीकारेर आउन पर्यो होइन।
तपाईँहरूको निमन्त्रणा छ उहाँलाई?
मेरो त निमन्त्रणा छ, हर्क साम्पाङजी अध्यक्ष, ल बालेनजीलाई महासचिवै दिउँला, श्रम संस्कृति पार्टीमा आउने हो, हामी नेता मान्दिउँला, महासचिव मान्दिउँला। त्यसकारण यो व्यक्तिगत आग्रह पूर्वाग्रहको होइन, नीति र विचारको कुरा हो
होइन, उहाँले त कार्यकर्ता बन्छु, मलाई नेता बन्नु छैन भनेर भनिसक्नुभयो त। कार्यकर्ता बन्छु म, तपाईँहरू मिलेर आउनुहोस्।
होइन।
तपाईँहरूलाई चाहिँ कसलाई अध्यक्ष बनाउनु पर्ने हो, चुडाल सरलाई बनाउनु पर्ने हो कि हर्क साम्पाङलाई बनाउनु पर्ने हो कि यीलाई बनाउनु को हो, सबै मिलेर आउनुहोस् भनिसक्नुभयो।
त्यसो हुँदा होइन, यो राजनीतिक जवाब हो होइन।
उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। तपाईँहरू चाहिँ यहाँ जङ्गलमा बसेर हल्ला गरेर चाहिँ उहाँलाई गाली गरेर देश बन्छ?
यो एकजना व्यक्तिलाई केन्द्र बनाएर त्यहाँनिर बहस गर्ने कुरा राजनीतिक हुँदैन होइन। राजनीतिक टिक्का टिप्पणी एक ढङ्गले हुन्छन् होइन, विचार र राजनीतिक उहाँले लिने नीति र योजनाका कुराहरूका बारेमा टिप्पणी हुन्छन् होइन, त्यो सामान्य कुरा हो।
होइन, यो जङ्गलमा चाहिँ हल्ला गरेर देश बन्छ त? तपाईँ श्रम गर्न आउनुभयो कि यहाँ हल्ला गर्न आउनुभयो तपाईँ?
त्यसकारण अब तपाईँलाई के लाग्छ, तपाईँ जङ्गलमा के खान आउनुभयो त? त्यसो भए यहाँ हल्ला हुँदै थियो भने तपाईँ क्यामेरा बोकेर 5-6 किलोमिटर चाहिँ तेल खर्च गरेर यहाँ के मनोरञ्जन गर्न आउनु भएको
म त यहाँ होइन, यहाँ चाहिँ श्रमदाताहरूले कसरी श्रम गर्छ भनेर हेर्न आएको, तपाईँ त यहाँ हल्ली खल्ली गरिराख्नु भएको छ यहाँ त।
हो? त्यसो भए तपाईँ पनि श्रमदान गर्न जानुहोस्, हल्ला खल्लातिर तपाईँहरू नबढाउनुहोस्।
हो
तपाईँ आफै क्यामेरा तेर्सियाएर यसो भनिदिनु पर्यो, तपाईँहरूको पार्टीको नीतिको बारेमा भनिदिनु भन्नुभयो, अनि त्यो हल्ला हुन्छ भने तपाईँ नसोध्नुहोस् न, तपाईँ नसोध्नुहोस्, हामी हाम्रो काम गर्छौँ।
हो।
हाम्रो विचार त तपाईँको पेरुमा एकताका गोन्जालो भन्ने चाहिँ नेता हुनुहुन्थ्यो, जनता नै सबैभन्दा सञ्चारको चाहिँ साधन हो। माउथ टु माउथ गएको सूचना चाहिँ असाध्यै राम्रो भन्ने छ। त्यसकारण हामी जनता घरमा श्रमदान गर्न पुग्छौँ, जनतासँगै श्रम गर्छौँ, हामी त्यही कुरा गर्छौँ।
अनि तपाईँले हतार हतार तपाईँहरूको संयोजकलाई अध्यक्षज्यूलाई बोलाउनु भयो राजधानी किन बोलाउनु भयो? किन आत्तिनु भयो तपाईँहरू, डराउनु भयो?
त पार्टीको मिटिङ हुन्छ, त्यो तपाईँलाई लाग्ने कुरा भयो।
के छ काम ठ्याक्कै भन्नुहोस् त तपाईँले। तपाईँलाई कसले छेलछाल झेलझाल गर्यो, पेलपाल गर्यो भन्नु न?
न हामी यहाँ कुनै बाघ भन्ने पार्टीसँग डराएका छौँ, न कुनै यहाँ आइएनजिओले परिचालन गरेका विभिन्न क्याम्पहरू मार्फत डराएका छौँ। हामी नेपाली धरतीको माटो उर्वर छ, यो उर्वरा भूमिलाई नेपाली जनताहरूलाई एकट्ठा गरेर श्रम संस्कृति मार्फत यो देशलाई तपाईँको यो तिहारको बेलामा फुलेको मखमली चाहिँ सुन्दर कलरबाट यसलाई इन्द्रधनुषी राष्ट्र निर्माण गर्ने दिशामा श्रम संस्कृति पार्टी अगाडि बढेको छ। तपाईँले काँकरभिट्टाको सभा देख्नुभयो होला, उदयपुरको सभा देख्नुभयो होला। अब यो तिहार सकिने बित्तिकै देशैभरि यो खालको हुन्छ। तपाईँले बरु अरू चाहिँ कर्मचारी राख्नुपर्ने भयो तपाईँको मिडियामा, एक्लै भ्याउनुहुन्न, अन्त पनि पुग्नुपर्ने, डरलाग्दो चाहिँ तपाईँलाई लोभ लाग्ने चाहिँ कार्यक्रमहरू श्रम संस्कृति पार्टीले अगाडि बढाउँछ।
होइन, कति सिट ल्याउँछ श्रम संस्कृति पार्टीले? 2 सिट?
तपाईँलाई अहिले किन सिट चाहियो? अहिले सिटै ल्याउँदैनौँ हामी, अहिले सिटै ल्याउँदैन, अहिले सिट ल्याउनै आवश्यक छैन।
1 सिट कि 2 सिट? अनि के चाहिँ ल्याउनुहुन्छ त तपाईँहरू त्यसो भए?
जनतामा विचार र सङ्गठनलाई स्थापित गरियो भने तपाईँले कल्पना नगरेको सिट जनताले दिन सक्छ। यो जनताले दिने कुरा हो।
भनेपछि लोकनाथ चुडालले पनि उम्मेदवारी घोषणा गर्छ, उम्मेदवारी दिन्छ होइन?
होइन, यो गोल्डेन टिभीले श्रम संस्कृति पार्टीलाई गोल्डेन टिभीले सिट तोकिदिने होइन क्या।
बालेन शाहको होइन, कति सिट ल्याउनुहुन्छ त तपाईँहरू एक्लै आएर? यहाँ त बाघ भन्ने पार्टीहरू छ, अघि तपाईँले भने त।
हामी दुई तिहाई ल्याउन सक्छौँ, हामी 2/3 मत ल्याएर विजय हुनेछौँ।
त्यसो भने तपाईँहरू सिंह पार्टी हो, अघि बाघ पार्टीसँग डराउँदिनँ भन्नुभयो तपाईँहरूले।
तपाईँलाई भयो? श्रम संस्कृति पार्टीले 2/3 मत प्राप्त गर्नेछ। यो जनउभार देख्नु भएको छैन? हामी 2/3 ल्याएर विजय हुनेछौँ।
होइन, तपाईँ फेरि ओलीबा जस्तो फटाहा कुरा नगर्नुहोस् है, बा जस्तो हो त्यो नि। दुई तिहाई सिट ल्याउँछु भनेर सजिलो छ भन्न?
अनि तपाईँ कमिसन र कमिसन खाने, तस्करी, भ्रष्टाचारमा लुप्त हुने र यहाँ चाहिँ श्रमदानमा हिँड्ने पार्टीलाई एउटै ठाउँमा दाँच्नुहुन्छ भने तपाईँ पनि परिचालित मिडियाकर्मी हुन सक्नुहुन्छ।
होइन, खबरदार, तपाईँले चाहिँ नि तपाईँले त्यो आरोप लाउन मिल्दैन।
तपाईँहरू भड्काउन आइरहनु भएको छ।
तपाईँले हेर्नुहोस्, तपाईँलाई त जनताले मिलेर आउनुहोस् भनेको छ नि। तपाईँहरूलाई एक्लै आएर चाहिँ दुई तिहाई पार्टी ल्याउँछु, भोट ल्याउँछौ भन्छन्।
एक्लै दुक्लैको कुरा मिल्ने भनेको तपाईँ अथवा मन परेका मान्छे दुईजनाले अँगालो हाल्ने कुरा जस्तो हुँदैन राजनीतिमा। राजनीतिमा विचार, एजेन्डा, दृष्टिकोणहरू चाहिँ एक ठाउँमा हुनुपर्छ। विचार र दृष्टिकोण मिलेपछि त्यहाँ मतै एकता हुन्छ, त्यो भएपछि एकताका साथ अगाडि बढ्ने कुरा हुन्छ।
होइन, तपाईँहरूले त यहाँ त सफा गर्नुभयो, सबै चिरिच्याचा बनाउनु, त्यो त राम्रै कुरा हो होइन? तर तपाईँहरूले यहाँ एउटा चाहिँ नि पाप पनि गर्नुभयो भन्ने कुरा आयो। तपाईँहरूले यहाँ चाहिँ जोडाजोडी बस्ने ठाउँलाई, यो शान्त ठाउँलाई तपाईँहरूले हल्ला हुल्ली गरेर सरसफाइ गरेर उनीहरूलाई लखेट्ने यो काम त पाप हो नि त, होइन?
के पाप भयो? त्यो कुरा तपाईँलाई पाप देख्नुहुन्छ भने अनुपजी तपाईँ धर्म गर्ने बाटो बनाउनुहोस्। तपाईँ धर्म गर्ने बाटो बनाउन सक्नुहुन्छ, होइन?
होइन, हाँस्न पाउनुहुन्न तपाईँले ठ्याक्कै जोडाजोडीलाई अनि शान्त ठाउँ जोडाजोडी बस्ने ठाउँ तपाईँहरूले यहाँ आएर चाहिँ नि गर्ने।
होइन, तपाईँको प्रश्न नै त्यस्तो छ। यो तपाईँको प्रश्न नै त्यस्तो छ। जोडाजोडी घरमा बसे हुन्छ, रेस्टुरेन्ट छन् होइन, होटल छन्, चिया कफी सपहरू छन्, त्यहाँ बस्ने, कफी खाने, आफ्ना प्रेमालापका कुरा गर्ने। त्यसकारण पार्कहरूमा भोलि अझ अझ चाहिँ आनन्ददायक होइन, यो त रमणीय पार्क बनाइदिएछ। एक जोडीको ठाउँमा 6 जोडी आएर बसे हुन्छ। त्यसकारण हामी त त्यो अभिलाषाका साथ काम गरिराखेका छौँ। त्यसकारण सारा युवाहरूलाई मनोरञ्जन पनि होस्, मास्टर डिग्री पढ्दै गरेका विद्यार्थीहरू, PhD चाहिँ गर्न लागेका थेसिस लेख्ने विद्यार्थीहरू पार्कमा बसेर आनन्दको अनुभूति गरेर आफ्नो भविष्य उज्जवल गर्ने चाहिँ दिशामा हामी त यो झाडी सफा गरेर
होइन, चिया कफी खाने ठाउँमा गयो होइन, होटलमा गयो, गेस्ट हाउसमा गयो भने समय हाल्ने प्रहरीले, अनि यहाँ आएर बस्दा पनि तपाईँहरूले डिस्टर्ब गर्ने उहाँहरूलाई
समुन्नत स्थान निर्माण गर्ने प्रक्रियामा छौँ। हामीले त्यो डिस्टर्ब गरे होइन।
लखेट्ने खेद्ने
अब विषयवस्तुलाई डाइभर्ट गर्ने विषयतिर नलाल्नुहोस्। यो अनावश्यक विषयको उत्तर दिन आवश्यक ठान्दिनँ म फेरि।
भनेपछि अब तपाईँहरूले टियु जहाँ चाहिँ भ्रष्टाचारीको अखडामा तपाईँहरू आएर यहाँ त चाहिँ नि तपाईँहरूले सबै उधिन्नुभयो होइन, सबै चिरिच्याटो बनाउनु भयो, के गर्न खोज्नु भयो भने त भ्रष्टाचारी अखडामा यहाँ?
भ्रष्टाचार नियन्त्रण गर्नका लागि तपाईँ मिडियाकर्मीहरूले कति योगदान गर्नुभयो, तपाईँहरू पनि जिम्मेवार होला। अनि तपाईँहरूले पनि त एकातिर यसो मुख मिलाएर अर्कोतिर च्याखे थापेर धन्दा मचाउनु भयो होला।
होइन, खबरदार, यो धन्दा भन्ने शब्द चाहिँ तपाईँले फेरि नल्याउनुहोस् है।
एउटा
के हो धन्दा भन्ने ठ्याक्कै भन्नुहोस् त।
त्यो भएकै त्यही हो, त्यो अदृश्य काम नै धन्दा हो। अदृश्य कानुनले वर्जित गर्ने, कानुनको आँखा छलेर गरिने कर्महरू धन्दामा भित्र पर्छन्।
तपाईँ गर्नुहुन्छ धन्दा त्यसो भने? तपाईँ गर्नुहुन्छ धन्दा? तपाईँ गर्नुहुन्छ त्यसो भने धन्दा, होइन त?
त्यो तपाईँको नजर हो। तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँ अनुसन्धान गर्नुहोस्, कानुनी निकाय छन् त्यहाँ गएर जज गराउनुहोस्। तैँले गरिस् यसो गरिस् भन्ने तपाईँका काइते र बासी तर्कको कुनै अर्थ छैन।
तपाईँले फेरि चाहिँ यो फेरि चाहिँ अडबाङ्गो कुरा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ। महावीर पुनजीले जसरी सहकार्य गर्नुभयो, हर्क साम्पाङ र महावीर पुनजीले उहाँलाई छक्क बनाउनु भयो, तपाईँले चकित बनाउनु भयो, के गर्नु खोज्नु भयो यहाँनिर ठ्याक्कै भन्नुहोस्।
अब त्यो समयले अरू कुरा भन्छ। तपाईँको एउटा यात्रामा हिँड्दै गर्दा, गन्तव्यमा नपुग्दै गर्दा सबै परिणामहरू देखिन्नन्। त्यसकारण यो परिणाम निकाल्ने एउटा ओरिएन्टेसन हो, यो यात्रा हो। त्यो यात्रामा श्रम संस्कृति पार्टीसँग आबद्ध श्रमदाताहरू, स्वैच्छिक रूपमा श्रम गर्न इच्छुक नागरिकहरूको साझा एकताले भोलि एउटा असल परिणाम र नेपाल राष्ट्रको सुखद भविष्य निर्माण गर्नेछ भन्ने हाम्रो आकाङ्क्षा पुरा हुन्छ भन्ने अठोट हामीले गरेका छौँ।
होइन, तर तपाईँलाई एउटा आरोप छ कि तपाईँले दुई मेयर नङ र मासु जस्ता मेयरहरूलाई भड्काउनु भयो, उचाल्नु भयो, अहिले चाहिँ नि बाजाबाज पानी बाराबार गर्न लाउनु भन्ने आरोप छ। किन यसो गर्नुभयो तपाईँ?
होइन, मसँग त्यो सामर्थ्य थियो भने त अनि उहाँहरू त्यत्रो बुझेका दुवै मेयरहरू अँगालो हालेर मिले भइहाल्थ्यो।
होइन, मिलेको होइन हिजो। किन तपाईँले यो फाटो ल्याउनु भयो आज?
त्यसकारण
कसको स्वार्थको लागि तपाईँले यो गर्नुभयो?
अब तपाईँको चाहिँ जोड कहाँ हो त्यो तपाईँ आफ्नो भूमिका गर्न स्वतन्त्र हुनुहुन्छ। म यो अनावश्यक कुतर्क अनावश्यक विषयमा धेरै जवाफ दिने, धेरै त्यहाँ रुमेलिने पक्षमा छैन।
भनेपछि रोइको राई गर्दैन लोकनाथ चुडालले।
लोकनाथ चुडाल रोइकराई गर्दैन, न हिजो न आज न भोलि। आफ्नो दृष्टिकोण साफ राखेर हिँड्छ इमानपूर्वक।
होइन, मिलाउनु त सक्नु भएन दुईटा मेयरहरूलाई जनताले मिलेको चाहिँ हेर्न चाहन्छ, फटाउनु चाहिँ किन भयो क्या? यसको अर्थ ट्याक्कै बताउनुहोस् त तपाईँले।
होइन, यो कसैले फटाइदिएर फाट्ने, कसैले च्यातेर च्यातिदिने हो भने च्यातिदिने भन्ने विषय हुँदैन। मैले अघि पनि भने
तर हिजो मिलेका सँगै हातमा हात काँधमा काँध गरेर हिँडेका मेयरहरू आज किन चाहिँ कुकुर र बिरालो जस्तो गर्छन्?
होइन। ए बाबा, हिजो तपाईँ एक्जाम्पल होइन, कामरेड प्रचण्ड र कामरेड ओली हिजो अँगालो मालेर एउटै जेटका दुईटा पाइलट भने होइन, अनि प्लेन नै क्र्यास किन भयो?
हो,
राजनीतिमा यस्तो हुन्छ होइन, यो स्वाभाविक कुरा हो। राजनीतिमा मत नमिलेपछि सबै मान्छे एक ठाउँ बस्न सक्ने स्थिति हुँदैन, बन्दैन। विचार प्रधान कुरा हो, योजना प्रधान कुरा हो, राष्ट्र प्रधान कुरा हो। त्यसकारण राष्ट्रप्रति जिम्मेवार भएर जो अगाडि आउँछ त्यहाँनिर जनताहरू आश्रित हुने हो, जनताहरू केन्द्रित हुने हो। त्यसकारण राजनीतिमा थुप्रै चाहिँ अनसिन खेलहरू पनि हुन्छन्, पर्दाभित्रका खेलहरू पनि हुन्छन्, त्यो तत्कालै देखिन्न। राजनीतिमा ठुल्ठुला षड्यन्त्रहरू पनि हुन्छन्, ती देखिन्नन्, ती कहिल्यै सिनमा नआउने पनि हुन्छन्। त्यसकारण राजनीतिको पूर्वानुमान कहिल्यै पनि हुन सक्दैन।
होइन, यहाँ कता खेल भयो, कसले खेल खेल्यो ठ्याक्कै भन्नुहोस् तपाईँले नाम तोकेर हामी अन्तिममा।
अब यो नाम तोक्ने नतोक्ने, राजनीतिमा फलानाले गरो ढिस्कानाले गरो एबिसी यसले गरो भन्ने होइन। तपाईँसँग चेत छ भने राजनीतिलाई गहिरो गरी अध्ययन गर्ने, समाजलाई अध्ययन गर्ने, अन्तर्राष्ट्रिय राजनीति अध्ययन गर्ने र ती शक्तिहरूले परिचालन गरेका तत्त्वहरूबारे अध्ययन गर्ने। तपाईँ एउटा मिडियाकर्मी भएर त्यही कुरो अध्ययन गरेर खोजमूलक पत्रकारिता गर्नुहोस्, तपाईँ आफूलाई घाम जतिकै छर्लङ्ग हुन्छ। एकजनाले भनिदिएर अनि तपाईँ अनि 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 त्यही बेचेर
होइन, तपाईँले भनिराख्नु भएको छ यहाँ चाहिँ खेल भयो, यहाँ चाहिँ तुइयो आन्दोलन भन्ने होइन, कसलाई लोपार्नु भएको तपाईँले फेरि?
हुन्छ, त्यो स्वाभाविक हो। ठुल्ठुला राजनीतिज्ञलाई सोध्नुहोस् न गएर, होइन, ठुल्ठुला राजनीतिज्ञलाई सोध्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस्। यी कुराहरू त छताछुल्ल आउँछन्, सबै कुरा देखिने गरी हुँदैनन्, अनुभूत गर्ने गरी हुन्छन्, सूक्ष्म अध्ययनले बुझिने कुराहरू हुन्छन्।
अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ? ठ्याक्कै नेपाली माटोको नेपाली झन्डाको कसम खाएर भन्नुहोस् तपाईँले।
सारा नेपाली
होइन, माटो सर भन्नुपर्छ तपाईँले आज।
जनतालाई नेपाली धरतीको माटो समातेर श्रम संस्कृति पार्टीमा कम्तीमा हप्तामा एक दिन श्रमदानमा सहभागी हुन, श्रम संस्कृति पार्टीको विचार योजना नीतिलाई आत्मसात गरेर यो राष्ट्रलाई उर्वर बनाउन जुरुक्कै उठ्नका निमित्त नेपालभित्र र विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई यो नजिकिँदैको दीपावली को अवसरमा, छठको अवसरमा, नुदया भिन्तुनाको अवसरमा शुभकामना दिँदै सबै नेपालीलाई श्रम संस्कृति पार्टीमा आबद्ध हुन।